झन् सजिलो हुन्छ कि।
ल ल ल ल ल, त्यो स्क्रिन फुल स्क्रिन गर्न।
फुल स्क्रिन छैन र?
ओके ओके, मैले लेआउट मेरो चेन्ज गर्नुपर्छ कि पखै।
यो बिरालोलाई मैले यसो बाहिर राखेर आएँ, रुके।
ल ल।
बस्छ कि यता मसँग फेरि। अब उता गर्छु त है, हुन्छ।
ल, गरौँ सुरु।
ल, देखिरह स्क्रिन चाहिँ?
अँ, देखिरह।
ल, फोर बेरिङ ब्याक बेरिङ भनेको थाहा भयो है अब।
अँ, थाहा भयो। त्यो यस्तो हुँदो रहेछ नि, ब्याक बेरिङ भनेको चाहिँ fore bearing plus minus 180 degree हुँदो रहेछ होइन? फोर बेरिङ चाहिँ अनि 180 भन्दा कम भयो भने चाहिँ 180 जोड्ने, 180 भन्दा बढी भयो भने चाहिँ 180 घटाउने रहेछ होइन?
अस्ति त्यही भनेको त होइन है?
त्यही हो ल।
ल, अब यो कुन क्वेसन हो? यही क्वेसन होइन गरेको?
त्यसो अँ अँ, यो
अब हामीले पहिला सुरुमा लोकल एट्र्याक्सन नभएको पोइन्ट कुन होला यिनीमध्ये?
जसको चाहिँ 180 आउँछ डिफ्रेन्स।
हो, यो छ होला है, चेक गरौँ। 245 डिग्री 30 मिनटबाट 65 डिग्री 30 मिनट गर्दा नि भयो, नत्र यो भनेको 180 डिग्रीभन्दा कम छ
हो।
भने प्लस 180 डिग्री गरौँ त।
अब
यहाँ गर्दा 245 डिग्री आउँछ है। यो भनेको लोकल एट्र्याक्सन छैन भन्ने कुरा होइन, फ्री फ्रम लोकल एट्र्याक्सन भयो।
अँ हो।
अब हामीले प्लट गर्न जानिन्छ नि है। एबीलाई प्लट गरौँ।
जानिन्छ।
एबीलाई प्लट गर्दाखेरि 65 डिग्री 30 मिनट हो।
भयो भयो।
अब बिसीलाई प्लट गरौँ। बिसीलाई प्लट गर्दाखेरि कति? 104 डिग्री 15 मिनट हो।
4 डिग्री 15 मिनट हो।
सिडीलाई प्लट गरौँ। सिडीलाई प्लट गर्दाखेरि 43 45 मिनट हो।
अँ।
डीलाई प्लट गर्दाखेरि यति आयो है। ल, अब यति भएपछि हामीले यहाँसम्म बुझिसक्यौँ होइन, 180 डिग्री आयो। अब फोर बियरिङ अफ बिसी भनेको कति छ? 104 डिग्री 15 मिनट हो।
हो।
अब यसलाई प्लस 180 डिग्री गर्दा कति भयो?
284 15।
भनेपछि इरर कति आयो?
एरर चाहिँ कति, 1 -1 1 degree 15 minute आयो।
हो, भनेपछि करेक्सन कति गर्नु पर्यो?
पोजिटिभ 1 degree 15 minute.
हो, यो बुझ्यो होइन?
बुझ्यो बुझ्यो।
अब correct fore bearing of CD निकाल्नु पर्यो। अब सिडी निकाल्दाखेरि के छ? सिडीको 40 डिग्री 45 मिनट हो।
हो।
अब यसमा चाहिँ हामीले के गर्नुपर्छ? करेक्सन गर्नु पर्यो नि त यो, होइन?
अँ।
यसमा करेक्सन गरेर हामीले इरर आएको थियो यो पोइन्टमा भनेपछि होइन, बिसीमा करेक्ट इररलाई हामीले जोड्दै गयो भने त फेरि करेक्ट ऊ भएन नि त होइन, झन् बढ्दै जान्छ नि त इरर होइन। त्यही भएर करेक्सन गरेर यो पोइन्टलाई।
अँ, भनेपछि सी पोइन्टमा आएको करेक्सन, त्यो करेक्सन हामीले चाहिँ सिडी लाइनको लागि गर्ने।
हो, गुड। यहाँ माइनस, यहाँ अब प्लसमा इरर आएको भए माइनस गरिन्थ्यो है।
अँ, बिसीको लागि त गर्नु परेन।
बिसीको लागि परेन नि त।
त्यो बिसीकोबाट त इरर निकालेको होइन?
हो।
इरर निकाल्यो अनि ठ्याक्क त्यसको अगाडिको लाइनमा गर्ने होइन?
हो।
सी पोइन्टमा करेक्सन गरेपछि
सिडीमा गरेर होइन?
अँ।
सिडीमा गऱ्यो भनेपछि 45 डिग्री आयो।
अँ, 45 डिग्री आयो।
अब 45 डिग्रीमा प्लस 180 डिग्री गरेपछि ब्याक बियर आउने हो।
ब्याक बेरिङ आयो, 225 आयो, तर अब्जर्भ चाहिँ 226 30 छ।
हो। हो, 200 कति छ?
226 degree 30 minute.
226 degree 30 minute छ होइन? तर हाम्रो यहाँ कति आइदियो?
हाम्रो 225 डिग्री आयो।
हो, भनेपछि observe bearing minus correct bearing हो।
अँ, यहाँ पनि नेगेटिभमा आयो भनेपछि यसलाई करेक्सन चाहिँ पोजिटिभ, इरर पोजिटिभमा आयो, अब करेक्सन चाहिँ नेगेटिभमा गर्नु पऱ्यो। 1 degree 30 minute.
बुझ्यो नि कुरो?
अब डीमा एरर आयो भने चाहिँ हामीले अब डिईको लागि गर्नु पऱ्यो होइन? फोर बेरिङ अफ डिईको लागि गर्नु पऱ्यो ठ्याक्क। अब्जर्भ बेरिङमा चाहिँ करेक्सन घटाइदिनु पऱ्यो होइन?
हेलो।
नेगेटिभ करेक्सन गर्नु पऱ्यो।
अब डिईमा जाउँ है त। डिईमा जाँदाखेरि डीमा कति छ? 326 डिग्री 15 मिनट हो।
हो।
फोर बियरिङ कति हो? 326 डिग्री 15 मिनट दिएछ है। अब यसमा हाम्रो करेक्सन नेगेटिभ गर्नु पऱ्यो भनेपछि माइनस गर्ने हो।
हो।
गर्दाखेरि 1 डिग्री 30 मिनट आयो।
1 degree 30 minute.
हो, 1 डिग्री 30 मिनट आयो भनेपछि माइनस 180 डिग्री गर्दा कति हुन्छ?
माइनस 100 डिग्री, 80 डिग्री गर्दा कतिमा?
योबाट।
324 डिग्री 45 मिनटमा 180 डिग्री घटाउने भने 144 degree 45 minute आयो।
हो, आयो नि। यसमा के गर्नु पर्यो? परेन नि त होइन।
डिईको ब्याक बेरिङ ठिक रहेछ, फोर बेरिङ मात्रै बिग्रेको रहेछ।
फोर बियरिङ बिग्रेको तर करेक्सन गर्दाखेरि ट्याक्कै आयो कि करेक्सन गर्दा नि।
ए करेक्सन ओके, ठिक छ।
अब बुझ्यो नि कुरा? यो गर्न सकिन्छ। अब 65 डिग्रीमा ब्याक बियरिङ गरेको यो घटाउँदाखेरि ट्याक्कै आउनु पऱ्यो कि यिनीहरू है। यो पहिला सुरुमा दिएको छ फोर बियरिङ ब्याक बियरिङ होइन, fore bearing back bearing fore bearing back bearing दिएको यो क्वेसन।
यो फोर बेरिङ ब्याक बेरिङ यो चाहिँ करेक्टेडवाला दिएछ यसमा यार, हेर त एकचोटि। यो चाहिँ यो करेक्टेड
यहाँ चाहिँ ट्रु दियो, ट्रु फोर बियरिङ दियो।
होइन, जुन हामीले करेक्सन गरेर जुन निकालेको नि त्यो चाहिँ कहाँनिर हुन्छ? अगाडि कि यो ट्रुमा हुन्छ कि अगाडि?
यहाँ चाहिँ हामीले निकालेको ट्रु 60 डिग्री 10 मिनट।
होइन यार, अगाडि देखा, हामीले करेक्सन गरेको चाहिँ अगाडि हालिदिएको कि यो प्रिन्ट मिस्टेक छ जस्तो लागेको हेर त। अगाडिमा फोर बेरिङ लाइन पछि फोर बेरिङ जस्तो एबीकोमा 65 डिग्री 30 मिनट छ नि, त्यस्तै अब जस्तो लास्टकै हेर्न, अब लास्टको फोर बेरिङ अफ यो डिईको हेर्न कति आयो, 324 आयो नि।
त्यही त 144 डिग्री 45 मिनट छ। त्यसमा तैँले आफै टेबल बनाउनु सकिन्छ नि, त्यो त सकिन्छ नि, सकिन्छ। करेक्टेड फोर बियरिङ र ब्याक बियरिङ लेखिँदा हो।
भन्नु कि यो टेबलमा प्रिन्ट मिस्टेक छ भन्न खोजेको मैले, हो त्यतिकै हेर्न है।
ल ठिक छ, ठिक छ।
त्यो डिक्लिनेसनको के असरै भएन है त्यसो भए?
डिक्लिनेसन त यहाँ राखेको थिएँ
यसले के यसले हाम्रो हिसाब गर्ने बेलामा यसको कुनै रोलै भएन त्यसो भए।
भयो। यहाँ भन्यो त ट्रु बियर फोर बियरिङ केबाट निकाल्ने? अब फोर बियरिङ माइनस 5 डिग्री 20 मिनट गर्दा कति आयो? 60 डिग्री 10 मिनट आयो।
ए ओके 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 ओके।
यसबाट यो गरिदियो सबै।
डिक्लिनेसन भनेको चाहिँ हामीले निकालेको जुन त्यो लोकल एट्र्याक्सन हटाएर जुन निकाल्छौँ नि फोर बेरिङ ब्याक बेरिङ, त्योबाट चाहिँ घटाउने रहेछ होइन declination.
True bearing minus magnetic bearing हुन्छ कि। अब true bearing plus minus declination भनेको त्यो वाला फर्मुला नि एउटा, त्यो वाला फर्मुलाबाट हो कि यो बुझ्यो नि होइन त्यो।
ए okay okay, ल ल बुझ्यो बुझ्यो।
अब यो क्वेसन आयो है। यो क्वेसन फरक तरिकाले गऱ्यो भनेको।
यसरी हेर्दै जाऊँ न सरसर्ती।
ल
मेन मेन की पोइन्ट्स मात्रै भन्दै हुन्छ मलाई, प्रत्येक भन्नु पर्दैन, जहाँ कन्फ्युज हुन्छ म भनी सोधिहाल्छु होइन।
नत्र तैँले गर्ने हो न्युमेरिकल, अनि कहाँ कन्फ्युज मलाई भन् हुन्न।
हुन्छ हुन्छ, त्यो पनि हुन्छ। त्यसो अगाडि बढाउँ त होइन, त्यसो अगाडि कन्सेप्टै भन्न त्यसो भए होइन, कन्सेप्टहरू पनि बुझ नि त।
यो अलिकति लामो तरिकाले गरे क्या, यसमा सहिलो तरिका छ क्या यसको। ल अब हेरौँ है, the following fore bearing and back bearing were observed in traverse with the compass correct for the local attraction भनौँ होइन। अब फोर बियरिङ दियो, ब्याक बियरिङ दियो, फोर बियरिङ बिसीको दियो होइन। यो प्लट गर्न सक्नु पऱ्यो पहिला 40 डिग्री होइन।
यो त आउँछ,
यो भयो, यो भयो। अब we shall calculate first the calculating including angles, therefore after we calculate the bearing of each angle भन्यो। अब हामीले यो एङ्गल निकाल्ने कसरी होला?
त्यही अब एडीको बेरिङ माइनस एबीको बेरिङ गर्ने,
यो चाहियो
त्यो माइनस माथिको।
यो। अब हामीलाई यो थाहा छ भने हो, यसको यो निकाल्न सक्यो नि होइन, भने कसरी निकाल्ने होला?
भन्नाले हामीले कुन fore bearing of AD निकाल्ने भनेको,
अब यो एङ्गल ए निकाल्ने भनेको त यो हो नि त होइन।
त्यो निकाल्ने भनेको त fore bearing of AD minus fore bearing of AB गर्ने।
हो, fore bearing of AB AD कसरी आउँछ अब?
फोर बेरिङ अफ एडी भनेको चाहिँ ब्याक बेरिङ अफ डिए त हो नि, त्यो माथि डाटामा।
ब्याक बियरिङ अफ डिए हो। ब्याक बियरिङ अफ डिए भन्ने बित्तिकै यहाँ कति छ?
यसको फोर बेरिङ चाहिँ, यसको फोर बेरिङमा चाहिँ 180 घटाइदिने,
हो, कति हुन्छ?
त्यही कति 140 कति आउँछ,
100 यहीँ छ त, के हेर्नु पऱ्यो?
सरी 108 आउँछ। त्यही माथि नै लेख 108 डिग्री 45 मिनट।
हो, माइनस कति गर्नु पऱ्यो? यो गरेपछि एङ्गल ए आयो होइन। यस्तै गरेर angle B angle C angle D निकाल्न सक्यो।
आयो सकियो।
हो, angle A plus angle B plus यो गर्दाखेरि कति आउनुपर्छ? यो चारवटा एङ्गल छ
यो चाँडो 360
हो, 360 डिग्री आउनु पऱ्यो। आएछ है यहाँ
आयो आयो।
हो। अब यहाँ के लेखो? Considering the traverse in anti clockwise direction and starting from station D we calculate bearing of the remaining side भनौँ हो। हामी चाहिँ केबाट सुरु गर्ने भनौँ? डीबाट सुरु गर्ने भनौँ। यहाँसम्म बुझ्नु त्यो पहिला सुरुमा चाहिँ के निकाल्ने अरे? इन्क्लुडेड एङ्गल निकाल्नु पऱ्यो जहिले पनि है।
इन्क्लुड एङ्गल निकाल्यो, सम गर्यो
सम गर्दाखेरि कति आउनु पऱ्यो?
360 डिग्री।
यो गर्दा आएको नि पहिला।
अच्छा यार खै 64 degree 12 minute, 12 minute 15 minute, 15 minute plus 102 degree, 122 degree 15 minute plus 71 degree 30 minute. आछ आछ 360।
360 डिग्री आयो है। अब हामीले चाहिँ के गर्नु पर्यो भने अब हाम्रो यहाँ चाहिँ यस्तो पोइन्ट खोज्नु पर्यो जसको डिफरेन्स चाहिँ ट्याक्कै 180 डिग्रीले भएको छ। कुन पोइन्ट होला त्यस्तो?
त्यो त माथि त्यहाँ घटाउनु पऱ्यो हामीले, अब माथि दिएकोमा। कति अब 226 डिग्री 30 मिनटमा 44 डिग्री 30 मिनट घटाइदियो।
यो हुँदै हुन्न, आफै थाहा पाउने क्या, यो हुँदै हुन्न भने थाहा पाइन्छ होइन।
त्यो हुँदैन।
यो पनि हुँदै हुन्न, यो हुन्छ कि जस्तो लाग्छ मलाई।
सिडी भयो त 181मा 1 घटायो 181।
हो, सिडी भयो होइन है। अरू पनि कुनै छ कि?
अरू पनि हुँदैन।
हुनसक्छ ल है।
अरू सिडी मात्रै, सिडी मात्र हुन्छ।
भनेपछि सिडी भयो हो। ल सिडी भयो भनेपछि as the fore bearing and back bearing of CD differ exactly by 180 degree, we assume that bearing of DC is correct हो।
बेरिङ अफ डिसी, सिडीमा भनेपछि लोकल डिसीमा
किन पनि हामीले कुनै पनि करेक्सन गर्नु परेन नि त, 180 डिग्री छ नि त होइन।
हो।
अब बियरिङ अफ डिसी कति हुन्छ?
बेरिङ अफ डिसी त्यहाँ डिसी होइन,
अब बियरिङ अफ सिडी कति छ? 181 डिग्री छ भने बियरिङ अफ डिसी कति हुनुभयो?
बेरिङ अफ सिडी 181 छ,
1 डिग्री हुनुभयो।
एक डिग्री हुनुभयो।
हो कि बियरिङ अफ डिसी भनेको त्यही त हो नि होइन?
हो, ठ्याक्कै एक डिग्री, 1 डिग्री घटाउनु भयो त।
हो, 1 डिग्री भयो। अब हामीले निकाल्ने के हो यसमा? पहिला क्वेसन पढ्नु पर्यो, हामीले करेक्सन गर्ने हो।
करेक्सन।
करेक्सन गर्ने हो भनेपछि हामीलाई थाहा छ, के थाहा छ यसबाट? के थाहा भयो हामीलाई? कुनै पनि हामीले एउटा के पोइन्ट निकाल्ने, रुक है, मैले राम्रो सहिलो बताइन्छ पहिला।
ल।
कुनै पनि हामीले यस्तो चार्टहरू बनाइयो हो, कुनै पनि पोइन्ट, अब हामीले एउटा पोइन्ट पत्ता लगाइयो कि यो पोइन्ट यो सिडी भन्ने चाहिँ के छ? करेक्ट छ। यसको फोर बियरिङ र ब्याक बियरिङ घटाउँदा 180 डिग्री आएको छ भनेपछि त्यो के भयो? करेक्ट हो।
करेक्ट।
करेक्ट हो भनेपछि हामीले यो पोइन्टलाई लिएर गइयो। यदि यसको हाम्रो बियरिङको चाहिँ 1 डिग्री छ भने हो, अब हामीले यिनीहरूको एङ्गल करेक्ट गर्दै जान सक्यौँ नि त, एउटा करेक्टबाट सुधार्दै सुधार्दै यिनीबाट इररलाई करेक्ट गर्दै जान सक्यो।
हो। ए सक्यो सक्यो, यसको त फर्मुलै छ त।
फर्मुला याद गर्नु पर्दैन। ल अब हामीले bearing of DC 1 degree 0 minute भयो,
ओके। डिसीको 1 डिग्री आयो।
एबिसिडी हो है यो सी। अब हामीले यसको एङ्गल निकाल्न सकिन्छ करेक्टेड। अब
इन्क्लुडेड एङ्गल, इन्क्लुडेड एङ्गल भनेको
यिनी सबै इनकरेक्ट एङ्गल हो नि त होइन, किन भन्दा हामीले निकालेको एङ्गल त यिनीहरूको माध्यमबाट छ नि त होइन सबै। यसको पहिला
बेरिङै गल्ती थियो नि, बेरिङै गल्ती थियो।
हो, पहिला सुरुमा एङ्गलले हामीले अब यस्तो टेबुलर फर्ममा नि गर्न सकिन्छ कि, टेबुलर बनाउने, इनकरेक्ट बियरिङ एङ्गल भनेर लेख्ने, त्यहाँबाट करेक्ट एङ्गल भनेर लेख्न सक्यो।
सक्यो सक्यो।
हो, सक्यो भनेपछि अब हामीले के गर्नु पर्यो? अब हामीले एङ्गल सी निकाल्नु पर्यो।
Angle C, okay.
अब एङ्गल सी निकाल्नलाई के गर्नु पर्यो?
एङ्गल सीलाई अब
होइन, एङ्गल सीलाई निकाल्न के गर्नु पर्यो भन्दा अब हामीलाई यो थाहा छ एङ्गल हो,
सिबीको फोर बेरिङ माइनस सिडीको फोर बेरिङ गर्नु पऱ्यो होइन?
के अरे
सिबीको बेरिङ,
सिबी भन्ने कुन हो? सिबी हो,
सिबीको बेरिङ माइनस सिडीको बेरिङ।
सिबीको बियरिङ भन्ने कति छ?
सिबी भनेपछि बिसीको ब्याक बेरिङ कति हुन्छ त्यहाँ माथि छ।
यस्तरी निकाल्ने क्या, यहीँ सहिलो छ हेर है। अब हामीले पहिला सुरुमा मैले एउटा फिगरै गरेर बुझाउँछु है, यति बुझ्यो भने सक्यो।
अनि इन्क्लुडेड एङ्गल यार हाम्रो गलत छ भने त फेरि 360 कसरी आयो त यार?
ल यहाँ हेर्न, इन्क्लुडेड एङ्गल आयो तर एङ्गल सच्याउन मात्रै पर्यो कि, त्यो आउँ त आउँछ नि त्यो नि।
ओके।
ल हेर यो एउटा भयो होइन, त्यो भन्न खोजेको होइन, अहिले बुझ्छस् नि सबै। त्यसपछि एउटा यो भनेको के भयो हामीलाई? यो भनेको हाम्रो डी सी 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 भयो हो, यो भनेको हाम्रो के भयो? डी भयो, यो भने बी भयो होइन। अब हामीलाई कुनै पनि, अब हामीले एङ्गल निकाल्दाखेरि अनि कसरी निकालेको थियौँ? यसको एङ्गल चाहिएको थियो,
हो।
यसको एङ्गलबाट यसको यो एङ्गल घटाएको हो, यताको एङ्गल हो।
हो।
अब अहिले के गर्ने होला?
अब हामीलाई के थाहा छ भन्दा यो एङ्गल मात्रै करेक्ट छ हो।
हो।
अब हामीले यो एङ्गल डी निकाल्न सकिन्छ, angle D.
Angle D.
अँ।
एङ्गल डी निकाल्नलाई के गर्नु पर्यो त? एङ्गल डी भनेको इन्क्लुडेड एङ्गल, इन्क्लुडेड एङ्गल भन्नु खोजेको।
ल, मैले अझ एउटा सहिलो तरिकाले बताइदिउँ। ल, यो हेरौँ होइन, यो लाइनमा यो लाइन गएको छ, यो लाइन गएको छ हो। यो एङ्गल र कुन एङ्गल चाहिँ प्यारल हुन्छ?
अल्टरनेटमा, अल्टरनेट भनेको? अल्टरनेट उतापट्टिको।
यो?
उतापट्टिको मुनिपट्टिको, त्यो।
यो हुन्छ। यो पनि के भयो?
इक्वल हुन्छ दुईजना, दुइटा एङ्गल।
1 डिग्री भयो।
त्यो पनि 1 डिग्री भयो।
यो पनि 1 डिग्री भयो हो। अब हामीले यो कति छ?
त्यो हाम्रो त्यो त अघि इनकरेक्ट त्यहीँ माथि देखाएको छ, कति सिडीको बेरिङ भनेर। त्यो धेरै माथि गएछ त।
कहाँ?
तल आइज त, तल तल तल। यो अर्को, यो त अर्कै क्वेसन होइन, तल गर न।
नत्र सिधै तल। अब त्यो बुझ्न गाह्रो भयो भने यहाँ हाम्रो कति छ? 122 डिग्री 15 मिनट छ हो। हामीले एङ्गल सीमा निकालेको हो अघि।
सीमा।
हो, अघि एङ्गल सीमा निकालेको थियौँ हामीले। सेम हेर है, जस्तै एङ्गल सीमा अघि हामीले कसरी निकाल्यौँ भन्दा यहाँबाट एङ्गल सीको ब्याक बेरिङ कति छ? 330। बिसीको ब्याक बेरिङ भनेको यो
हो।
यहाँबाट यस्तो हो नि होइन? यहाँबाट बिसीको हो। बिसीको ब्याक बेरिङ हामीलाई कति दिएछ? 303 डिग्री हो। बिसीको ब्याक बेरिङ थाहा छ हामीलाई। अनि सिडीको के, सिडीको फर बेरिङ कति छ? योबाट यो घटाउँदा कति हुन्छ? यो आयो, आयो कि नै?
आयो। फेरि एकछिन, फेरि एकछिन आउँछ भन् त, मैले बुझिनँ यार।
बुझेन?
त्यो अलिक फिगर अलिक क्लियर गर न, अलिकति गिजिबिजी भयो क्या। त्यो 1 डिग्रीबाट सुरु गरौँ त, 1 डिग्रीसम्म बेरिङ राइट आयो होइन, 1 डिग्रीको, त्यसपछिको गरौँ न। अलिकति नोट ट्याप हो न, पेन नोट।
ल यार।
लेख्ने चाहिँ चाहिँदो रहेछ है, माउसले त गाह्रो हुन्छ यार।
खै मेरो ल्यापटपै के छ कि फेरि?
ल्यापटप भन्दा पनि त्यो के अरे, एउटा सेकेन्ड ह्यान्ड त्यो लेख्ने किन्नुपर्छ क्या, इजी हुन्थ्यो पढाउन।
ल हेर है, अब पहिला सुरुमा हामीले यो लाइन गराउनु जान्नु पऱ्यो कि। ल, मैले यो पहिला सिकाउँछु है त्यो, तैँले टक्कै भन्दै जा है त।
ल।
अब पहिला सुरुमा हामीलाई एबीको 44 डिग्री छ होइन? यो नर्थ हो। नर्थबाट 44 डिग्री भनेको जहिले पनि फर्स्ट डिग्री यस्तो north south south east east west हुन्छ नि होइन? भनेपछि 90 डिग्री जहिले पनि 90भन्दा कम छ भनेपछि यता गयो हो कि नै? यो के हो? ए हो। यो के हो? बी हो। हो, यहाँबाट मैले एउटा उ काटेँ। अब बीबाट कति छ? 124 डिग्री छ। 124 डिग्री भनेको यो 90, यो सिधा लाइनबाट तल आयो हो।
आयो।
अब फेरि बीबाट यो के आयो? सी पोइन्ट आयो। अब फेरि डी पोइन्ट बनाउनु पर्यो। यो यस्तो गरौँ, सी बी बी सीबाट डी पोइन्ट गर्दाखेरि डी पोइन्ट 181 भनेपछि यो अलि धेरै भयो।
181। Third quadrant.
181 पनि भयो। यो अलिकति फेरि कहाँ पेजमा आएर अड्क्यो यार।
ठिक छ, ठिक छ, के छैन। 289 अब माथि यसलाई जोड्दैन, अब भइहाल्यो। अब डिए चाहिँ एमा जोड्ने।
अब 289 चाहिँ यहाँबाट यसरी गयो है। यो के भयो? डी पोइन्ट भयो हो। अब हामीलाई यो पोइन्ट थाहा छ होइन? सबैको एङ्गल निकाल्दै जाने कि। अब हामीले पहिला सुरुमा के निकाल्नु पऱ्यो? इन्क्लुडेड एङ्गल निकाल्नु पऱ्यो।
एङ्गल निकालेको त मैले बुझेँ। अब
होइन, मैले भन्दैछु, सुरुबाट भन्दैछु कि।
Okay okay.
पहिला सुरुमा हामीले के गर्यो? अब सुरुमै हामीले स्टेप भनेको जसरी गराउने भयो, टेबुलर फर्ममा लेखेर लेख्दा सजिलो हुन्छ। यसरी गर्न आउँदा होइन, झ्याप झ्याप एङ्गल निकाल्ने। एङ्गल निकालेर, एङ्गल निकालेपछि हाम्रो काम के हुन्छ? कुनमा लोकल एट्र्याक्सन छैन पोइन्ट फाइन्ड गर्ने हो। लोकल एट्र्याक्सन के गर्नु पर्यो? फाइन्ड गर्नु पर्यो। लोकल एट्र्याक्सन कुनमा छैन? किन भन्दा हामीले कुन मेथडबाट गइरहौँ हो?
हामीले के गर्ने? ल हेरौँ है त। Method of elimination of calculation local attraction by applying correction to bearing भनौँ होइन, हो। हामीले के गर्नु पर्यो? Calculate the magnitude and direction of the error due to local attraction at its affected station हो। पहिला सुरुमा चाहिँ unaffected by the local एट्र्याक्सनले गर्ने, त्यसपछि चाहिँ गर्ने भने सल्भ गर्ने भने है।
हो।
अब पहिला सुरुमा चाहिँ त्यही त हो नि गर्ने होइन, पहिला सुरुमा त अनएफेक्टेडबाट गए पार पो करेक्ट र करेक्ट हुँदै जाने भयो, किन भन्दा यिनीहरूमा त एफेक्ट गर्छ नि त लोकल एट्र्याक्सनले, त्यही भएर त 180 डिग्री छैन हो। यतिसम्म बुझ्यो नि होइन?
बुझ्यो बुझ्यो।
यतिसम्म बुझ्यो भने हाम्रो अब बियरिङ अफ डिसी भनेको छ 1 डिग्री छ, यो पनि बुझ्यो होइन?
1 डिग्री। बुझ्यो।
ल अब सुरु गरौँ है त। अब यहाँसम्म ठिक छ, क्लियर छ? यो फेरि कहाँ के आयो?
छ, क्लियर छ।
सब मैले बनाएको फिगर कहाँ गएछ?
अहिलेको त मेटाइसक्यो नि।
ल यहाँ छ है।
यहाँ छ।
ल अब हाम्रो मेन काम के हो? अब पहिला सुरुमा हाम्रो यो डी र सी पोइन्टमा, सी र डी पोइन्टमा के छ? Local attraction. यो डी भन्ने पोइन्टबाट यो कति छ? 1 डिग्री। सिडीको ब्याक बियरिङ भनेको डिसीको 1 डिग्री हो।
1 डिग्री।
हो, यो 1 डिग्री हो भने हो कि नै? अब हामीले यो एङ्गल निकाल्नु छ, यो त हाम्रो करेक्ट छ भने थाहा पाइयो नि होइन, 1 डिग्री।
हो।
कसरी थाहा पाइयो रे?
यो 1 डिग्री हाम्रो अघि लोकल एट्र्याक्सन छैन नि त, यो सबट्र्याक्ट गर्दाखेरि 180 डिग्री आएको थियो नि त।
हो। एकदम राम्रो कन्सेप्ट बुझौँ है। यो 1 डिग्री छ भने यो पनि के हो? 1 डिग्री हो।
1 डिग्री हो।
अब मलाई भनौँ कि यो सीदेखि डीको फर बेरिङ कति छ?
अनि त्यो भनेको चाहिँ अब 1 degree plus 180, 181 degree.
सिडीको 181 degree छ है। 181 डिग्री। अब 181 डिग्री छ भने यो टोटल कति छ?
ए त्यहाँसम्म टोटल यति 181 डिग्री भनेपछि अब इन्क्लुडेड एङ्गल त्यो अघि निकालेकै जोड्नु पऱ्यो नि त, त्यो 181मा।
होइन होइन, यो नै मैले भनेको यो एङ्गल कति हो?
ए ओके ओके, बुझेँ बुझेँ। भनेपछि बिसी भनेपछि बिसी, ओके, बिसीको ब्याक 303 degree 15 minute.
303 degree
Degree 15 minute.
15 minute हो। अब यो गर्दा कति हुन्छ घटाउँदा?
के गर्ने रे?
योबाट यो घटाएपछि इन्क्लुडेड एङ्गल आयो।
ए ओके ओके, 303 degree 15 मिनटमा हाम्रो कति आएको छ अहिले यता 181 होइन? 181 डिग्री घटाउँदा 122 degree 15 minute आयो।
122 degree 15 minute आयो हो।
हो।
अब हामीले एङ्गल सी भनेको करेक्टेड गर्दाखेरि प्लस 1 डिग्रीलाई एड गर्नु पर्यो, यो 1 डिग्री।
एङ्गल सीलाई के
अब अर्को गर्दा बुझिन्छ है। ल
1 डिग्री जोड्ने हो करेक्सन गर्ने भए?
प्लस गर्नु परेन।
ओके ओके ओके, एङ्गल सीमा बुझ्यो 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 बुझ्यो। ल
अब हामी यताबाट यता जाँदैछौँ हो। अब सिबीको बियरिङ गरौँ त कति हुन्छ?
सिबीको बियरिङ त्यही 303 degree 15 minute.
सिबीको, सिबी भन्ने कुन हो? सिबी हो के अरे? 123 डिग्री प्लस 180 डिग्री कति गर्दा कति हुन्छ र?
123 डिग्रीमा 123,
यो हुन्छ कि हेरौँ त।
303 degree 15 minute.
यो किन गरेर थाहा छ?
किन?
यो करेक्टेड भयो क्या, अब अहिलेको इनकरेक्ट थियो। 303 डिग्री कति हो? 123 डिग्री 15 मिनट प्लस 180 डिग्री गर्दा यो आयो नि होइन? ल ठिक छ है। अब यो आयो भनेपछि अब हामीले एङ्गल बी निकाल्नु पर्यो।
एङ्गल बी निकाल्नु पर्यो।
ल गर्दा कति हुन्छ?
एङ्गल बी खै फिगर हेरौँ, फिगर।
बुक छैन तँसँग?
ए अँ बुक छ त यार। एकछिन है। एङ्गल बी कति हुन्छ भने
अब हामीलाई यो निकाल्ने यो, अब हेर है, अब जस्तै हामीलाई यो पनि थाहा भयो होइन, यो एङ्गल कति रे? 303 डिग्री 15 मिनट हो।
3 डिग्री 15 मिनट हो।
अब हामीलाई के निकाल्नु पर्यो? यो एङ्गल निकाल्नु पर्यो होइन। यो गर्दा कसरी निकाल्ने होला सोच।
अब त्यो एङ्गल निकाल्न त
यहीँ हेर्दा नि हुन्छ नत्र ल हेर।
बिएको फोर बेरिङ गर्नु पर्यो।
हो।
बिएको फोर बेरिङ भन्नाले एबीको ब्याक बेरिङ, एबीको ब्याक बेरिङ कति छ? 226 degree 30 minute. Back bearing of त्यही हो नि त।
हजुर।
त्यो बिएको बेरिङ निकाल्नलाई अब यो त्यो भनेको चाहिँ ब्याक बेरिङ अफ एबी त हो नि, त्यो भनेको 226 डिग्री 30 मिनट भयो।
अब यदि मैले होइन यसलाई तँलाई मैले यसरी नै अर्कै सिकाउँछु यार यो। ल जस्तै अब यसमा यस्तो के गर्यो भन्दा यो जस्तै हामीले अघि निकालेको नि यो एङ्गल, यो एङ्गलमा यो एड गर्यो क्या है।
ए बुझेँ बुझेँ, फोर बेरिङ अफ त्यो formula, fore bearing of forward line भनेको fore bearing of previous line plus included angle.
हो।
ल ठिक छ ठिक छ, त्यो त्यसरी गरे नि भयो।
कति
अनि तर यहाँ हाम्रो जुन इन्क्लुडेड एङ्गल छ नि बीवाला, त्यो बी त अनि अहिलेको केसमा त यतिखेरसम्म त इनकरेक्टै हो होइन कि के हो? अनि पहिला त्यो इन्क्लुडेड एङ्गललाई करेक्ट गर्नुपर्छ होला नि त, के कसो?
पहिला गर्न त्यो कति आउँछ?
करेक्ट कसरी गर्नु त हो, त्यही गर्न आएन कि।
पहिला यो गर्न, यो प्लस यो गर्नु पर्यो, इन्क्लुड एङ्गल गर्नु पर्यो। इन्क्लुड गर्दा गर्दा यो आउँछ कि 405 डिग्री 15 मिनट आउँछ कि नै?
कसरी गर्ने रे भन् त एकचोटि बीकोलाई।
अब तैँले के गर्नु पर्यो भन्दा
सिबीकोमा जोड्ने होइन, सिबीकोमा एङ्गल बी जोडिदिने।
तँलाई यो मेथड गरौँ है, यो मेथड सजिलो कि त्यो भन्दा।
Second method.
हुन्न त्यो, किन भन्दा यो लङ प्रोसेस छ कि यो होइन, तैँले बुझिस् न यो केही छैन। यो फेरि के हो भने तैँले जुन गरेस् नि
अब हामी लास्ट लास्टमा आएछ यो मेथड सकाइहालौँ न पहिला। लास्ट लास्टमा आएपछि
यसमा गर्दाखेरि यसको लागि इन्क्लुड एङ्गल जोड्ने प्लस यो गर्दा कति भयो? यसको इन्क्लुड एङ्गल यसलाई करेक्ट गर्ने नि त हामीले होइन, 303 डिग्री 15 मिनट प्लस यहाँ यसको इन्क्लुड एङ्गल कति छ? एङ्गल बीको 102 डिग्री गर्दा कति भयो?
102 डिग्री, 102 डिग्री। 405 डिग्री 15 मिनट।
यो भनेको 104, 180 डिग्रीभन्दा धेरै भयो।
180 भन्दा बढी भयो।
माइनस 180 गर्ने।
हो, 215 डिग्री 15 मिनट आयो।
कति आयो? 200 कति रे?
215 डिग्री 15 मिनट।
हो, 225 डिग्री आयो है।
225 डिग्री 15 मिनट आयो।
हो, यो भनेको के को आयो? बियरिङ अफ बिए आयो।
बेरिङ अफ बिए भयो।
यो करेक्ट आउने होइन? सच्चै आयो कि सबै?
Okay okay.
अब हामीले के निकाल्नु पर्यो यस्तै गरेर?
अब फेरि त्यसको लागि निकाल्नु पर्यो।
अब हामीलाई के थाहा छ? एङ्गल ए थाहा छ।
एङ्गल ए चाहिँ कति छ हाम्रो?
हो, हामीलाई यो प्लस एङ्गल ए गर्ने होइन, यो प्लस एङ्गल ए गर्दा कति आयो? यसको बियरिङको 225 डिग्री 15 मिनट हो कि कति थियो अरे? प्लस यसको
289 डिग्री 30 मिनट आयो।
289 माइनस सबै 180 गर्नु पर्यो।
109 डिग्री 30 मिनट आयो।
मिल्यो यहाँ? अब त्यसपछि हामीले के गर्नु पर्यो? फेरि यसको एङ्गल डी गर्नु कति हो?
फेरि यसमा पनि एङ्गल डी जोड्नु पर्यो फेरि। एङ्गल डी 71 जोड्दाखेरि फेरि 181 डिग्री आयो।
हो।
त्यसमा 180 घटाउँदाखेरि फेरि के भयो? डिसीको 1 डिग्री आयो। बेरिङ अफ बेरिङ अफ डिसी 1 डिग्री आयो, जुन चाहिँ प्रुफ भयो है।
मिल्यो? बुझ्यो कि नि? कसैले लागि फेरि एकचोटि भनिदिनु पर्छ।
यो बुझ्यो बुझ्यो बुझ्यो, तर यो इन्क्लुडेड एङ्गल चाहिँ यो त्यही पुरानै लिनु पर्दो रहेछ होइन? पुरानो त हामी रङ भन्थ्यौँ।
कस्तो भयो भन्दा फेरि रङ भयो कि छैन कि एकचोटि करेक्ट गरिसक्यो त हामीले।
एकचोटि करेक्ट गरेपछि त्यही करेक्सन हुँदैन नि हो।
रङ भनेको होइन कि कस्तो भन्दा यहाँ अरे मैले फेरि बताइदिन्छु। अब यसमा के छ भन्दा होइन, यिनीहरू कुनै पनि एङ्गलमा अब चाहिँ राम्ररी बुझ है, सर्टमा भनिदिन्छु है। पहिला सुरुमा हामीले के गर्ने, सुरुमा कुनै पनि न्युमेरिकल दिन्छ, बियरिङ दिन्छ होइन। बियरिङ दिने बित्तिकै हामीलाई के थाहा पाउनु पर्यो यो होइन क्वेसन, बियरिङ दिने बित्तिकै हामीले के थाहा पाउनु पर्यो क्वेसनमा, ब्याकपार्ट र फरवर्ड गर्दाखेरि कति हुनुपर्छ, जहिले पनि लोकल एट्र्याक्सन फ्री हुनलाई 180 डिग्री हुनुपर्छ हो। यदि 180 डिग्री छैन भने हामीले के गर्नु पर्यो, हेर्दै जाने होइन, त्यहाँबाट लास्टमा आउँदाखेरि चाहिँ प्रुफ गर्नु पर्यो हो। अब त्यो गर्नलाई हामीले पहिला सुरुमा यो लाइन ड्राइङ गर्न बुझ्यो होइन, सबभन्दा मेन स्टेपै फर्स्ट स्टेप यो हो। फर्स्ट स्टेप यो हो भनेपछि अब पहिला सुरुमा हामीले के गर्यो, अब हामीलाई थाहा छ कि 180 81बाट 1 डिग्री घटाउँदा के हुन्छ, जहिले पनि 180 डिग्री हुने भयो हो। त्यही भएर हामीलाई थाहा छ सिडीको पो दिएको यो ब्याक बेरिङ, ब्याक बेरिङ सिडीको भनेपछि 1 डिग्री भयो, यो त हामीलाई थाहा भयो।
अब यो हामीले यसमा गएर एड गरेका छौँ।
ए अँ।
एउटा एङ्गलमा एड गर्ने बित्तिकै सबैमा सच्यो।
ए ल ल ल, ठिक छ।
बुझ्यो है कुरा?
ल, सेकेन्ड मेथड हेरौँ त फेरि।
ल, अब सेकेन्ड मेथडमा के छ भन्दा यही हो। अब पहिला सुरुमा करेक्ट बियरिङ अफ सिबीमा जाउँ है। We shall correct the bearing by applying correction at each station. सबै स्टेसनमा हामीले के गर्नु पर्यो? करेक्सन गर्नु पर्यो। जस्तै यो एबिसिडी छ भने अब प्रत्येक स्टेसनमा हामीले के गर्ने? करेक्ट गर्ने हो।
हो।
अब the correct fore bearing, back bearing are already computed by first method भनौँ होइन। अब हामीले के गर्नु पर्यो भन्दा पहिला 303 डिग्री 15 मिनट यो त हामीले निकालेको कुरा बुझ्यो होइन?
अँ।
के बुझ्यो नि?
बुझ्यो बुझ्यो। Correct bearing of the CB, सिबीको correct bearing यो त हामीले माथि निकालिसकेको छौँ होइन?
हो।
फर्स्ट।
सिबी कसरी निकाल्यो? 303 डिग्री 15 मिनट भनेको यहाँ छ है। त्यसपछि कति छ? अब बिसीको कति हुने हो? माइनस 180 डिग्री गर्दा 123 डिग्री 15 मिनट हुने हो, बुझ्यो है?
अँ।
अब यो 124 डिग्री 30 मिनट भनेको बिसीको 124 डिग्री, 124 डिग्री 30 मिनट भनेको के अरे?
बिसीको फोर बेरिङ।
बिसीको हो, हो कि नै हो?
हो।
र अब सिबी कति छ? करेक्ट बियरिङ अब यति छ, यो अब्जर्भ बियरिङ चाहिँ यति छ भनेपछि अब घटाउनु पऱ्यो, 1 डिग्री 15 मिनट आयो। करेक्सन गर्ने, करेक्सन अब बिए भयो, एबी भयो। यो बुझ्यो कि नै के छ कुरो?
ठिक छ।
यो सही हो।
यो सेकेन्ड मेथड गर्नको लागि पनि त फर्स्ट मेथडबाट त बेरिङ त निकाल्नु पर्ने छ त्यसो भए होइन?
बियरिङ भन्नाले यस्तो हो क्या, यो त जस्ट के गर्ने नि, अब धेरै स्टेप छ क्या यसको। हामीले चाहिँ के गर्न सकिन्छ भन्दा अब मैले तँलाई यो बुझिस् नि जोस्।
अँ, फर्स्ट त बुझेँ।
अब यिनीहरू पनि त्यस्तै हो नि, सबभन्दा आउने क्वेसन गरौँ भनेको हो। हो, यो क्वेसन छ नि।
कता भन्नु?
हो, यो क्वेसन हेरेँ सबै बुझ्ने, त्यो बुझिस् नि आइडिया?
अँ, बुझेँ बुझेँ।
यो क्वेसन एकचोटि हेर आफै, भन्यो भने म सिकाइदिन्छु।
ल ल, अब अगाडि म्याग्नेटिक डिक्लिनेसन आउँछ। अगाडि बढौँ न।
अब अगाडि यो कुरा बुझ्यो नि होइन सबै?
बुझ्यो बुझ्यो।
अब म्याग्नेटिक डिक्लिनेसन भनेको एउटा के हुन्छ, जहिले पनि एउटा ट्रु मेरिडियन हुन्छ भनेको थिएँ मैले अस्ति। ट्रु मेरिडियन भनेको के अरे? जहिले पनि ट्रु नर्थ र ट्रु साउथलाई जोड्ने।
नर्थ ट्रु साउथलाई जोड्ने लाइन।
नर्थ साउथलाई जोड्यो भने अब म्याग्नेटिक मेरिडियन भनेको, म्याग्नेटिक मेरिडियन भनेको यसरी फ्रिली सस्पेन्डेड गरेर भने कि यता आउने हो कि यता आउने भयो होइन? कि त राइट साइड आउने हो कि त लेफ्ट साइडमा ठिटा बन्ने भयो, हो कि नै? बुझ्ने हो?
बुझेँ।
अब हामीले चाहिँ डिटर्मिनेसन, अब इस्ट डिक्लिनेसन भयो भने अब ट्रु नर्थ म्याग्नेटिक नर्थ भनेको यता फर्म भने यो ठिटा भयो भने जहिले नि पोजिटिभ हुन्छ हो।
राइट साइडतिर डिक्लाइन गऱ्यो भने पोजिटिभ भयो।
हो। If the sign of the difference is positive, the declination is east. जब पनि डिफरेन्स पोजिटिभ छ भने डिक्लिनेसन कहाँ हुन्छ? इस्ट हुन्छ। जो पोजिटिभ आउने बित्तिकै इस्ट, वेस्ट आउने बित्तिकै यतातिर आउने बित्तिकै के भयो? नेगेटिभ भयो है। ल, यो पनि ठिक छ। अब यो थ्योरी हो। अब यो true bearing is equal to magnetic bearing plus minus magnetic declination भन्ने छ है। अब पोजिटिभ कति बेला युज गर्ने? इस्टको लागि, नेगेटिभको लागि युज गर्ने वेस्टको लागि है। अब यो एउटा थ्योरी आउन सक्छ, भेरिएसन अफ डिक्लिनेसन इम्पोर्टेन्ट।
योलाई Variation of declination.
अँ। Declination at any place does not remain constant but keeps on changing time to time भन्छ होइन। के केले गर्छ? Secular variation, annual variation, diurnal variation, irregular variation भन्ने छ। यो आफै सरल ल्याङ्ग्वेज भन्ने केही छैन है। अब यसको न्युमेरिकल चाहिँ खासै सोध्दैन, सोध्न चाहिँ कि सोध्छ, मैले भन्दिनँ नै भन्छु, फेरि केही छैन भन्दिनँ।
हुन्छ, म आफै हेर्छु नि, प्रब्लम भयो भने सोध्छु।
होइन, मैले भनिदिन्छु, फेरि अलिकति गाह्रो होला।
भन्नै पर्ने टाइपको अलिकति हेर त, कुन टफ छ त्यो।
यो सोध्न सोध्दैन है फेरि इक्जाममा, not important.
इक्जाममा नसोध्यो भने त किन गर्नु पर्यो र?
सर्वेको प्र्याक्टिकलमा सोध्ने क्वेसन हो कि the true and magnetic bearing of line are 80 78 degree 45 minute and 75। अब ट्रु बियरिङ भनेको मैले के भनेको थिएँ? यो हो, यसको कति छ एङ्गल?
नर्थ र साउथलाई जोड्ने लाइन।
78 degree 45 minute छ है। र म्याग्नेटिक बियरिङ कति छ?
75 degree 30 minute.
75 degree 30 minute. अब कुनै पनि लाइन छ ल है, अब मैले कुनै पनि लाइन बनाएँ, त्यहाँबाट चाहिँ मैले के थाहा पाउनु पर्यो? यो ठिटा थाहा पाउनु पर्यो। ठिटा भनेको डिक्लिनेसन हो।
अँ।
योबाट यो घटाएपछि सिधै आयो।
आयो।
ल बुझेछ है, यही हो, सहिलो हो कि।
ल, क्वेसन बल्ल आयो।
यो पनि सोध्दैन यस्तो खालको खासै। आइबीमा सोधेको क्वेसन छैन?
छ, आयो।
हो, यिनी क्वेसनहरू आउने हुन्। एकदमै सहिलो, मैले अहिले भनेको बुझ्यो भने चाहिँ सहिलो है यिनी क्वेसनहरू।
ल।
फरवर्डबाट ब्याकवर्ड बियरिङ निकाल्न सकिन्छ, इन्क्लुड एङ्गल दिए पनि सकिन्छ होइन, जे पनि दिन्छ भयो। बुझेन भने मैले भोलि सिकाइदिन्छु। यो सक्यो।
सक्यो।
हो, यो न्युमेरिकल हेरे बार, यो न्युमेरिकल छ नि, यो कहाँ हो यो? यो हेरेपछि अरू हेर्नै पर्दैन। ल यस्तै आउँछ। ल मैले सर भनिदिन्छु यसमा। ल टेबलमा फोर बियरिङ ब्याक बियरिङ देखायो, हामीले डिफरेन्स निकाल्न सक्यो। कुनैमा 180 डिग्री आयो?
180 कुनैमा पनि छैन।
अहिले डायग्राम बनाउनु पऱ्यो होइन, डायग्राम बनाएर करेक्सन निकाल्दै जानु पऱ्यो। अब कसरी निकाल्ने भन्दा एरर कति छ त्यसलाई डिभाइड बाई कतिवटा भाग लगाइदिएपछि ट्याक्कै एरर मेन्टेन भयो।
भयो।
हो, त्यो गर्दा भयो क्या। यहाँ त अब एरर भयो नि सबैमा होइन, अब एररलाई भाग लगाउने कि।
सम अफ इन्टेरियर एङ्गल पनि निकाल्दै जाने होइन? निकाल्दै जानु पऱ्यो, सम अफ इन्टेरियर एङ्गल पनि निकाल्दै जानु पऱ्यो। अनि
अब यिनी मध्येमा कुन चाहिँ नजिक छ होला त उसको भन्ने कुरा होइन। 180 डिग्री क्लोज भनेको यो छ।
170 डिग्री।
हो, त्यहाँबाट चाहिँ अब हामीले कति थप्दा 178 डिग्रीमा कति थप्दा चाहिँ ऊ हुन्छ?
170, योमा चाहिँ अब 1 डिग्री 30 मिनट थप्नु पऱ्यो 180 हुनलाई।
हो, डिभाइड बाई कतिवटा स्टेसन छ? चारवटा स्टेसन छ। हो, पाँचवटा स्टेसन छ। त्यसलाई डिभाइड गर्ने, डिभाइड गरेर सर आउँछ है। यो सहिलो हो, केही गाह्रो होइन। नबुझ्यो भने मलाई भन्नुहोस्, मैले सिकाइदिन्छु। यो यस्तै डिभाइड बाई 5 गरेपछि
यो अनि यो अनि यो त इन्टेरियर एङ्गलको गरे त।
ए
2 डिग्री 30 मिनट, 2 डिग्री आयो त।
इन्टेरियर इन्टेरियर एङ्गललाई हामीले करेक्सन गर्यो भने हामीले
ओके, बेरिङबाट, बेरिङको हेल्पले हामीले इन्टेरियर एङ्गल निकाल्नु पर्यो। इन्टेरियर एङ्गलको सम गर्दाखेरि अब 560 यो हुँदैन होइन, 540 हुँदैन। नभइसकेपछि अब अब्जर्भ माइनस त्यो हाम्रो करेक्ट गरेपछि अब इरर आउने भयो, त्यसलाई पोजिटिभ करेक्सन गर्नु पऱ्यो। त्यो पोजिटिभ करेक्सनलाई चाहिँ पाँचवटा एङ्गलले चाहिँ पाँचले डिभाइड गर्दाखेरि 30 मिनट आउने रहेछ। अनि त्यो 30 मिनट चाहिँ प्रत्येकमा जोडिदिनु पऱ्यो।
हो।
यो त अब इन्क्लुड एङ्गल चाहिँ मिल्यो होइन, अब बेरिङको लागि त फर्मुला लाउनु पऱ्यो होइन?
इन्क्लुड त बियरिङ, अब इन्क्लुडेड एङ्गल करेक्ट छ भनेपछि त बियरिङ निकाल्न झन् सजिलो भयो नि होइन?
सजिलो भयो। Bearing of the line is equal प्रिभियसको bearing line plus included angle.
घोक्न पर्दैन कि, डायग्रामबाट सिधै हुन्छ।
ठिक छ, ठिक छ। फर्मुला हिन्दीमा कन्ठै छ कि त्यही भएर।
ल बुझ्यो भने यो यिनी अरू कुन अप्ठ्यारो लाग्छ त्यो हेरेर भएपछि दुई तिनवटा गर्दा हुन्छ, धेरै प्र्याक्टिस गर्नु पर्दैन, एउटा बुझेपछि राम्ररी हुन्छ।
अँ यार, यसमा त के हुन्छ, कम्पास जहिले बिग्रेर हुन्छ मेरो यार।
ल यो बिग्रियो भने मैले एकदम मजाले सिकाइदिन्छु अर्कै मेथडबाट। यो अलिकति मलाई लेख्न गाह्रो भएर हो।
अब योमा त्यस्तो कम्पासको यति नै हो त?
यति नै हो लगभग, केही गर्नै पर्दैन।
लेभलिङ पर्दैन त त्यसो भए?
लेभलिङ?
अँ।
यो लेभलिङको मसँग पिडिएफै छैन कि, यति हो।
पिडिएफ त म पठाइदिइहाल्छु नि भर्खरै।
ल ल।
ल त्यसो भए म पिडिएफ एकछिन 5 मिनटमा अब हामी कटौँ, त्यसो छुट्टीमा होइन? अनि छुट्टिनुभन्दा पनि यो अहिले यो यसैमा त्यो गरौँ न, यो अफ चाहिँ नगरौँ, अनि त बरु म्युट गरेर किन रेस्ट गर होइन, म अनि म पछाडि पिडिएफ पठाउँछु, अनि यसै यही आइडीमै कुरा गरौँला।
यो रेकर्ड त भएन नि होइन? रेकर्ड त नगर है।